हेलो एभ्रिवान, आज चाहिँ हामीले क्लास 12 को force and torque on a current carrying rectangular loop in a uniform magnetic फिल्डको बारेमा डिस्कस गर्छौँ। पहिला म यसको फिगर गराउँछु। मैले यहाँ यसको फिगर गराएको छु। अब म यो फिगरलाई एक्सप्लेन गर्छु। यहाँ यो गएको यो युनिफर्म म्याग्नेटिक फिल्ड हो, यो बी सबै म्याग्नेटिक फिल्ड गएको, अनि यो एउटा रेक्टेङ्गुलर कोइल हो। यसमा डाइरेक्ट करेन्ट चाहिँ यसरी डाइरेक्ट भयो पिक्यू अनि क्युआर अनि आरएस र एसपी हुँदै, अनि म्याग्नेटिक फिल्ड र यो उसमा यो जुन एङ्गल छ नि त्यसलाई मैले थिटाले रिप्रेजेन्ट गरेँ। मैले केही कुरालाई लेट गर्छु, लेट। अब म यो डिरेक्सन पनि बुझाउँछु। पहिला मैले लेट के गर्छु भन्दा अब हामीलाई के थाहा भन्दा पिक्यू भनेको एसआर हुन्छ, किनकि opposite side of rectangle is equal. यसलाई मैले बीले रिप्रेजेन्ट गरेँ, यो लाइनलाई बीले रिप्रेजेन्ट गरेँ, अनि यताको छ नि यो PS is equals to QR, यसलाई चाहिँ मैले एलले रिप्रेजेन्ट गरेँ। अनि हामीलाई फोर्स अन करेन्ट क्यारिङ कन्डक्टरको एउटा फर्मुला थाहा छ। करेन्ट क्यारिङ कन्डक्टरले के भन्छ भन्दा एफ भनेको चाहिँ आई अनि L vector multiply by B vector हुन्छ क्या। यो एउटा एक्सप्रेसन। अब यही एक्सप्रेसन युज गरेर हामीले अरू डेरिभेसन गर्छौँ। अब मैले फोर्स, इन्डिभिजुअल फोर्स निकालेँ, टोटल फोर्स निकाल्छु। फोर्स अन पिक्यू, यो पिक्यूमा कति फोर्स लागेको हुन्छ है त, एफ मैले यहाँ पिक्यूले डिनोट गरेँ अनि यहाँ भेक्टर राखेर के राख्न पाएँ यो अनुसार I L cross be. त्यसै गरी आई भनेको करेन्ट नै हो, एल भनेको यहाँ यो हो नि पिक्यू, पिक्यूलाई मैले केले डिनोट गरेको हो बीले, भनेपछि बी क्रस बी। अब यसलाई टुक्राउँदा के भयो I B B sine theta, किनकि डट प्रोडक्टमा कस थिटा आउँछ, क्रस प्रोडक्टमा साइन थिटा आउँछ। भनेपछि यो A vector cross B vector भनेको एबी साइन थिटा भयो। अथवा A vector dot B vector भएको भए एबी कस थिटा हुन्थ्यो। यो भयो। अब यसको डाइरेक्सन कता छ भनेर नि यसो पत्ता लगा, मैले यहाँ माथि लेखेको छु, कसरी माथि भयो म भन्छु। अब हामीलाई फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुलले के भन्छ भन्दा मैले यहाँ यस्तो गराउँछु। यदि यो युनिफर्म म्याग्नेटिक फिल्ड छ अनि यो यसरी करेन्ट गएको छ भने यो जुन थम छ नि यो बुढी औँला हो, यसले हामीलाई फोर्सको डिरेक्सन दिन्छ क्या। यसरी पर्पेट माथि गयो हो। त्यसै गरेर हेरौँ यहाँ यो पिक्यू भनेको यहाँ करेन्ट गएको नि, यो आई, यहाँ I current गएको छ भनेपछि यो यस्तो भयो, अनि यो युनिफर्म म्याग्नेटिक फिल्डमा गएको छ, यो बीको डाइरेक्सन यस्तो भयो, यसरी यस्तो भयो, अनि यो चाहिँ थमले के को डाइरेक्सन दिन्छ फोर्सको भनेपछि पिक्यूमा त्यसै गरी माथि गयो। अनि एसआरमा किन तल गयो भन्दा किन अपोजिट साइड छ त्यसको चाहिँ तल जान्छ। अब मैले क्युआरमा कता क्युआरको जुन डिरेक्सनमा जुन करेन्ट गएको नि त्यहाँ कति त्यो त्यसको त्यहाँ जति लगाएको फोर्स हुन्छ नि त्यहाँ त्यो फोर्सको डाइरेक्सन कता हो त भन्छु म। यो क्युआरमा कसरी हुन्छ गर्ने भन्दा यो युनिफर्म म्याग्नेटिक फिल्ड भयो यो, अनि करेन्ट चाहिँ यता गयो नि, यो करेन्ट यता गयो, यो युनिफर्म म्याग्नेटिक फिल्ड यता करेन्ट गयो भने यो यस्तो डाइरेक्सन भन्छ, यसको यतातिर अपवर्ड भयो भनेको यो यसको फोर्स यतातिर लागिरहेको छ हो। अब यता लगाएको मतलब यो थम्ब जुन डाइरेक्सन हो त्यता लगाएको हुन्छ हो, त्यही गर्दा यसको फोर्स चाहिँ यतापट्टि भयो क्या, हामीतिर भयो भनेको आउटवर्ड डाइरेक्सनमा भयो। अब यसमा चाहिँ हामीले के लेख्न भन्दा पिक्यूको त हाम्रो माथि छ देखाइसक्यौँ, भनेपछि the direction of force on PQ is in upward हो कि होइन, अपवर्ड लगाएको छ नि त। अब एफपिक्यू छ त अब हामीले क्युआरको निकालौँ। फोर्स अन क्युआर फर्मुला त यही हो, आई अनि एल क्रस बी हो। अब यहाँ एललाई हामीले केले क्युआरलाई एलले रिप्रेजेन्ट गर्यो भने चाहिँ हाम्रो एल क्रस बी भेक्टर भयो, अनि यसलाई गर्दा आइएलबी साइन थिटा भयो। अब हेरौँ यो यस्तो र यस्तो छ भनेपछि यहाँ कति डिग्रीको एङ्गल बन्यो 90 डिग्री हो, भनेपछि क्युआरमा थिटाको भ्यालु 90 हुँदो रहेछ क्या। भनेपछि थिटाको भ्यालु 90 हुँदा साइन 90 भनेको 1, साइन 90 भनेको 1, त्यही भएर यो आइएलबी नै हुने भयो। अनि यसको डाइरेक्सन कता हुन्छ, its direction the force, the direction of force is in कता आउटवार्ड हो नि, is in perpendicular outward, perpendicular outward.
त्यसै गरी अब हामीले केमा निकालौँ? एसपीमा फोर्स अन एसपी, यही नै यो formula I L cross B नै हो हाम्रो। अनि यो एल भनेको यहाँ लेन्थ हो, त्यसलाई केले डिनोट गरेको छु मैले? एलले, भनेपछि एलबी साइन थिटा भयो, भनेपछि आइएलबी साइन थिटा भयो। हामीले एसपीमा निकाल्यौँ, एसपीमा निकाल्यौँ, त्यसपछि आरएसमा निकालौँ ल। एसपीमा के भयो? ठ्याक्कै यही भयो कि भएन? यो र यो नै भयो, यस्तो भयो योपालि। त्यति बेला भन्दा कति डिग्री भने 90 डिग्री नै भनेछ नि, भनेपछि साइन 90 भनेको आइएलबी। त्यसै गरी फोर्स अन, अब यता फोर्स यो आरएसमा फोर्स निकाल्दा कति हुन्छ भन्दा फर्मुला त अब आइएल क्रस बी नै हो। अनि यहाँ लेन्थलाई मैले के दिनु गएँ बीले, भनेपछि I B B small B छ, आइबिबी साइन थिटा यही छ। अनि यसको डाइरेक्सन कता छ? पर्पेन्डिकुलरली आउट इनवार्ड, उतापट्टि गएको छ नि, यो भित्रपट्टि गएको छ नि, एसपीको उतापट्टि गएको छ, किनकि यो यतापट्टि आउँदा यसको अपोजिट साइडको उतापट्टि गयो। अनि त्यसै गरी यो आरएसको माथिको माथि गयो भने, यो पिक्यूको माथि गयो भने आरएसको तल गयो भने चाहिँ यसको डाइरेक्सन डाउनवार्ड छ है त, फोर्सको डाइरेक्सन। भनेपछि अब हामीले के बुझ्यो भन्दा यताको र यताको साइडको गर्दा थिटाको भ्यालु 90, यताको यताको भ्यालु एजिटेट है त। त्यसपछि अब हामीले टर्क निकाल्ने हो। खासमा टर्क भनेको के हो भन्दा magnitude of force into perpendicular distance between them, perpendicular distance between them. हामीले पढेको नि टर्क भनेको यो हो नि, यो खासमा यो आरले के जनाउँछ भन्दा पर्पेन्डिकुलर डिस्टेन्स बिट्विन देम, अनि म्याग्निट्युड अफ फोर्सले चाहिँ यो जनायो। अब हाम्रो यहाँ पर्पेन्डिकुलर डिस्टेन्स निकाल्नलाई, अब मैले पर्पेन्डिकुलर डिस्टेन्स निकाल्नलाई यो पिक्यूको फिगरलाई एक्सप्यान्ड गरेको छु। यो पिक्यू भयो अनि यो म्याग्नेटिक फिल्ड, अनि यसको थिटालाई मैले यहाँ राखेँ। यो थिटा भएपछि अल्टरनेट एङ्गलबाट यो पनि थिटा भयो। अनि त्यसपछि यो पिक्यूको डिस्टेन्स हामीले के बी मानेछौँ नि, बी मानेको छौँ। अनि यसको पर्पेन्डिकुलर डिस्टेन्स पी र क्यूको पर्पेन्डिकुलर डिस्टेन्स निकाल्नलाई हामीले यताबाट यो पी र यो जुन छ नि यसलाई एक्सटेन्ड गऱ्यौँ, यो हुन त यो पी नै हो, अनि यताबाट एक्सटेन्ड गऱ्यौँ अनि क्यूलाई पनि यताबाट एक्सटेन्ड गर्दा के भयो भन्दा यो नै यसको पर्पेन्डिकुलर डिस्टेन्स भयो क्या, यो नै यसको पर्पेन्डिकुलर डिस्टेन्स भयो। अब भनेपछि अब हाम्रो कस थिटा भनेको के हो? बी बाई एच हो। अनि फेरि cos theta into hypotenuse, hypotenuse यहाँ कति छ? बी छ, भनेको कति रहेछ? यो बी भनेको खास बेस है, यो पिक्यूको भ्यालु हाम्रो बी कस थिटा रहेछ भने चाहिँ मैले बी कस थिटा लेखेँ। भने यिनीहरूको पर्पेन्डिकुलर डिस्टेन्स कति रहेछ भन्दा B cos theta, B cos theta. अब यहाँ ठ्याक्कै यही राखौँ म्याग्निट्युड अफ फोर्स। अब हामीले पिक्यूको निकाल्यौँ भने चाहिँ यहाँ हामीले ILB multiply by perpendicular distance कति? बी कस थिटा भनेको, अनि आइबी अनि यो एलबीलाई एक ठाउँमा राखौँ। अनि यो लेन्थ र ब्रेथ भनेको के हो? एरिया हो, भनेपछि आइबिए कस थिटा, किनकि एलबी भनेको त ए हो, एरिया। लाग्न सक्छ हामीले आइएलबी मात्र किन ल्यायौँ भनेर, आइएलबी साइन थिटा किन लिएनौँ भनेर। यस्तो हुन्छ नि, पिक्यू र एसआरको डिरेक्सन ठ्याक्क अपोजिट छ फोर्सको, यो माथि गयो यो तल गयो, अनि एउटै लाइन अफ एक्सनमा भएर क्यान्सल गर्छ। भनेपछि हामीले क्युआर र क्युआरको अथवा पिएसको लिन्छ, अनि क्युआरको अथवा पिएसमा साइन थिटा छैन, त्यही भएर यहाँ हाम्रो आइएलबी मात्र भयो, आइएलबी मात्र भयो। अनि टर्कमा फेरि नम्बर अफ टाइम्स भयो भने त्यसमा ठ्याक्कै यहाँ नम्बर अफ टाइम्स गरेर यति गरिन्छ। हस्, आजलाई यति, thank you.